गोर्खा नेता संजीव लामा लगायत युवा नेता यौवन गुरुङ अनि समूह भारतीय जनता पार्टीमा सामेल। गोर्खाहरूको दीर्घकालीन संवैधानिक माग अलग राज्यको कट्टर पक्षधर संजीव लामा अनि उनका साथीहरू यौवन गुरुङ, श्याम कुमार राई, विशिष्ट प्रधान, बिकास राई, भूतपूर्व कप्तान राजेन्द्र सुब्बा, रूफस सुब्बा, बिशाल राई आदिले भारतीय जनता पार्टीलाई समर्थन जनाउँदै आजदेखि आधिकारिक रूपमा भाजपा पार्टीमा सामेल भएका छन्।
सबैलाई हार्दिक अभिनन्दन। र आज विशेष रूपले म संजीव लामा लगायत हाम्रा साथी 44 नम्बर समष्टिका गोर्खा जनमुक्ति मोर्चा पार्टीका पूर्व सचिव हुनुहुन्थ्यो श्याम राई, हाम्रा भाइ बिकास राई, यवन गुरुङ, रूफस सुब्बा, हाम्रा कप्तान साहब अनि विशिष्ट प्रधान आदिले आजदेखि भारतीय जनता पार्टीमा आधिकारिक रूपले हामी आज समावेश भएका छौँ। र अहिलेसम्मको जुन राजनीतिक चलखेल चलिरहेछ पहाडमा, जुन तरिकाले एउटा राजनीतिमा एउटा कुसंस्कारी तरिकाको एउटा राजनीति स्थापित भएको छ र हाम्रो मूल मुद्दालाई जुन प्रकारको धराशय बनाउने यहाँ षड्यन्त्रहरू भइरहेको छ, र त्यसले गर्दा पनि हामी भारतीय जनता पार्टीलाई, किनभने दिने भनेको भारतीय जनता पार्टी हो र भारतीय जनता पार्टी नै यहाँ पहाडमा पनि स्थापित हुनुपर्छ र बलियो हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यही अवधारणा लिएर मूल मुद्दा र यो क्षेत्रको विकास र जनताको हितको लागि हामीले आजदेखि आधिकारिक रूपमा भारतीय जनता पार्टीमा सामेल भएको घोषणा गर्दछौँ। सबैलाई जय गोर्खा, भारत माता की जय।